हाम्रो जुन चाहिँ माटोको आन्दोलनहरू भयो होइन, ती आन्दोलनहरू विफल भए, सफल हुन सकेनन् होइन। र त्यो माथि हामी आलोचना नगरेर अब चाहिँ त्यो आन्दोलन फेल हुनुको कारणहरू खोजेर अब चाहिँ हामी आफ्नो जाति आफै आफूलाई नै संशोधन गरेर होइन, हाम्रो रूपरेखाहरू बनाउनुमा अनि हामीले अब आगामी दिनहरूमा कस्तो कदमहरू पाइलाहरू उठाउनुपर्छ भन्ने कुराहरूलाई एकदमै राम्रो तरिकाले त्यसलाई चिन्तन मनन अध्ययन गरेर चाहिँ काम गर्नुपर्छ भन्ने कुरामाथि चाहिँ विश्वास राख्छौँ। त्यसले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भनेको एउटा अराजनैतिक सङ्गठन हो जसको एउटै मात्रै लक्ष्य अनि त्यो चाहिँ हो गोर्खाल्यान्ड। अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो कुरामा विश्वास राख्छौँ कि हामीले चाहिँ यो हाम्रो जुन चाहिँ लक्ष्यमा पुग्नुको लागि हो भने चाहिँ सर्वभारतीय स्तरमा नै गोर्खाल्यान्ड चाहने गोर्खाल्यान्डका पक्षधरहरू, व्यक्ति विशेष, सङ्घ सङ्गठन, सङ्घ संस्था सम्पूर्ण चाहिँ एकत्रित एकजुट भएर एउटा शक्तिमा परिवर्तन हुनुपर्छ। अनि विगतको भुलहरूलाई नकोटाएर अब नयाँ तरिकाले नयाँ प्रकारको एउटा नयाँ रूपरेखा तयार गरेर चाहिँ गोर्खाल्यान्डको निम्ति अघि बढ्नुपर्छ भन्ने कुरामा विश्वास राख्छौँ। र आज त्यसैको अनुरूप हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह 2021 मा स्थापित भएदेखि यता हामी कन्टिन्यू दिल्लीमुखी कार्यक्रमहरू गरिरहेका छौँ। हो, हामीलाई थाहा छ कतिवटा कार्यक्रमहरू हामीले क्षेत्रीय स्तरमा पनि गर्नुपर्छ, तर क्षेत्रीय स्तरमा क्षेत्रीय स्तरको मुद्दाहरू बोकेर धेरै हाम्रा सचेत युवा युवती भाइ बहिनीहरूले कति काम गरिरहेका छन्, जसमा हामी जनताले स्पष्ट देखिराख्नु भएको छ। अहिले जुन ज्ञान होइन, जहाँनिर चाहिँ गोर्खाल्यान्ड युथ एक्टिभिस्टका हाम्रा भाइहरू जहाँनिर चाहिँ एकदमै सचेत युवा जमातहरू छन्, त्यहाँनिर एकदमै अध्ययन गरेका नानीहरू छन् त्यहाँनिर होइन। अनि उनीहरूले त्यहाँका जति पनि एउटा क्षेत्रीय स्तरका कति समस्याहरूलाई उनीहरूले बुझेर नजिकबाट हेरेर तीमाथि कसरी लड्नुपर्छ, कसरी त्यसको रूपरेखा तयार गरेर अगाडि बढ्नुपर्छ र लड्नुपर्छ भन्ने कुराहरूमा कति कामहरू गरिरहेका छन्, देखिराख्नु भएको छ ती कुराहरू है। त्यो एउटा मुद्दाहरू क्षेत्रीय स्तरमा हुँदा हुँदै पनि त्यो हाम्रो अर्को एउटा चाहिँ सबभन्दा ठुलो एउटा समस्या भनेको चाहिँ हाम्रो अस्तित्व होइन, हाम्रो चिनारी। अनि यो चिनारी बोकेर चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह राष्ट्रिय स्तरमा नै एकत्रित हुनुपर्छ भन्ने कुरामा नै विश्वास राखेर हामीले आजको यस धरनाको कार्यक्रम, दिल्लीमुखी कार्यक्रमहरूलाई हामीले त्यसतर्फ नै, त्यस कुराहरूलाई नै हामीले आत्मसात गरेर अघि बढिरहेका छौँ।
दिदी, यसपालि जस्तो प्रकारले यहाँले भन्नुभएछ राष्ट्रव्यापी रूपमा नै राष्ट्रबाट नै समस्त ठाउँबाट नै आवाज उठ्नुपर्छ भनिरहनु भएको छ नि, कहाँ कहाँबाट यस आज तपाईँहरूको जुन चाहिँ कार्यक्रम छ यसमा सहभागिता कहाँ कहाँबाट जनाइरहनु भएको छ त्यो पनि बताइदिनुहोस्।
यो एउटा मलाई लाग्छ एउटा शुभ सङ्केत हो आज चाहिँ है, किनभने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले निरन्तर प्रत्येक वर्षकालीन सत्र, शीतकालीन सत्रमा आएर धरना दिने काम जन्तर मन्तरमा गरिराखेको छ, सर्वविदितै छ होइन। अनि आएर कराउनु र भन्नुपर्ने, सरकारलाई झकझकाउनु पर्ने ठाउँ पनि यही नै हो होइन। त्यसले गर्दाखेरि यो कुरामा हामी विश्वास राख्छौँ, भारतको संविधानमाथि हामी विश्वास राख्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ आज फेरि हामी यहाँनिर आएका छौँ यसपल्टको यस जुन चाहिँ वर्षकालीन सत्रमा, किनभने अब सत्र सुरु भइसक्यो होइन। र अब फेरि यो गोर्खाल्यान्डको बिल है आएनन्, थाहै छ, आएन भनेर फेरि हामी चुप लागेर बस्नु त भएन। किन आएन? त्यसै पनि हामीले 31 मे 2025 मा हाम्रो जो दार्जिलिङका सांसद राजु विष्टज्यूलाई हामीले यसबारे अवगत गरायौँ, उहाँलाई लेटर गर्यौँ, उहाँले पनि हामीलाई आश्वासन दिनुभयो होइन। तर पनि आज एउटा विडम्बना भनौँ होइन, हामीले त्यो गोर्खाल्यान्डको कुनै मुद्दामाथि बहस गर्ने बिलहरू कुनै पनि हामीले प्रस्तुत हुने यहाँनिर देखेनौँ। त्यो एउटा दुःखको कुरा। तर हामी झकझकाउन छोड्दैनौँ है, हामी यो आवाजलाई हामी दबिनु दिँदैनौँ। यसपल्ट हामी अझ बलियो भएर चाहिँ आएका छौँ। अब यो बलियो हुनुमा चाहिँ जति पनि यहाँनिर दिल्ली एनसिआरमा रहेका जति पनि सङ्घ सङ्गठनहरू छन्, जो गोर्खा सङ्घ संस्थाहरू छन्, उनीहरू सबै यस आजको भेलामा उहाँहरूको समावेश छ है, रहेको छ, उनीहरू पनि आएका छन्। त्यसरी नै राष्ट्रिय हिसाबले हामीले हेर्नु हो भने देहरादुनबाट है ठुलो ठुलो संस्थाहरूको प्रतिनिधित्व गरेर आउनुहुँदैछ, तपाईँहरूले देख्नुहुन्छ है। त्यसरी नै हिजै मात्र बेलुकी आसामबाट आक्सुका 6 जना प्रतिनिधिहरू आइपुगिसकेका छन् होइन। त्यसरी नै हाम्रो भागवत केन्द्रीय कमिटीबाट पनि उहाँहरूले प्रतिनिधित्वहरू पठाएर आइदिनु हुँदैछ। त्यसरी नै दार्जिलिङका ज्ञानका जो समूहबाट पनि प्रतिनिधित्व लिएर हिजै नै सँगसँगै आइपुगिसकेका छन्। त्यसरी नै विश्वकर्मा शिल्पकार सङ्गठनद्वारा पनि उहाँहरूको उपस्थिति रहेको छ होइन। र भोलि मात्र पनि फेरि दार्जिलिङबाट एउटा बलियो संस्था होइन, गोर्खाल्यान्डको आवाजलाई एकदमै चर्को स्वरमा बोल्नुहुने एसएससीसीका प्रतिनिधिहरू पनि आउनुहुँदैछ। भनिसकेपछि यसबाजीको यो जुन एउटा धरना हुँदैछ त्यो धरना चाहिँ अझ जोडतोड र अझ बलियो भएको चाहिँ हामी महसुस गरिरहेका छौँ।
भाभी, हामीले सुन्यौँ 2 दिनको कार्यक्रम रहेको छ, भोलिको कार्यक्रमको बारेमा पनि अलिकति जानकारी दिनुहोस् न, के कस्तो रहेछ उहाँहरूलाई, हाम्रा दर्शकहरूलाई यसको बारेमा पनि जानकारी गराइदिनुहोस्।
आजको चाहिँ हाम्रो 2 दिने कार्यक्रम, आजको चाहिँ हामीले धरनाको कार्यक्रम राखेका छौँ र हामी यहाँनिर आएर विरोध गर्छौँ। अनि गोर्खाल्यान्डको जुन यो अन्तिम विकल्प गोर्खाहरूको भारतमा अस्तित्व र चिनारीको अन्तिम विकल्पै गोर्खाल्यान्ड हो, त्योदेखि बाहेक अर्को विकल्प छैन। अनि यो विकल्प नभइन्जेलसम्म हामी एकत्रित भएर एकताको सूत्रमा बाँधेर हाम्रो जोडलाई प्रत्येक वर्ष प्रत्येक सत्रमा हामी अझ बलियो, अझ बलियो, अझ बलियो भएर आउनेछौँ भनेर हामी सरकारलाई भन्न चाहन्छौँ। हामी थाक्दैनौँ अनि हाम्रो यो प्रयास हाम्रो निरन्तर अघि बढ्नेछ, यो हाम्रो धरना। त्यसरी नै भोलि चाहिँ हामीले राष्ट्रिय स्तरमा नै यत्रा शहीदहरू आफ्नो प्राणको आहुति दिए होइन, शहीद बने, शहीदहरूलाई श्रद्धाञ्जली दिन हेतु हामीले चाहिँ भोलि 27 जुलाईलाई चाहिँ भारतवर्षभरि छरेका गोर्खाहरूले त्यस दिनलाई हामी कहिले बिर्सन सक्दैनौँ। त्यसले गर्दाखेरि गोर्खाल्यान्डको निम्ति शहीद हुने वीर वीराङ्गनाहरूलाई नमन गर्न हेतु राष्ट्रिय स्तरमा नै राष्ट्रिय का हाम्रा भारतका विभिन्न प्रान्तहरूबाट पनि उहाँहरूलाई श्रद्धाञ्जली दिनका निम्ति चाहिँ भोलि एमपी क्लबमा हामी 11 बजीदेखि चाहिँ हाम्रो शहीद दिवस पालन गरिरहेका छौँ। र दुई दिने कार्यक्रममा हामी हाम्रा वीर, ती महान वीर योद्धा, ती वीर महान सपुतहरूलाई हामी नमन गर्न चाहन्छौँ जसले आफ्नो प्राणको आहुति केवल गोर्खाल्यान्डको निम्ति मात्र दिएका थिए र त्यो कार्यक्रम चाहिँ हाम्रो भोलि रहेको छ।